तिमीलाई म काम लगाइदिन्छु, तर मैले तिमीलाई काम लगाइदिएपछि अब मैले भनेको मान्छे हो कि नै फेरि। ए दाइ, के भन्नुभएको? 1:30 बजे भन्नुभएको, कति ढिलो गर्नुभयो त दाइले आउन पनि। आइसकेको रहेछ नि त। कामबाट आएको, साला हुलिया त खतम छ। एक्सक्युज मी, अबे दिव्या हो? हजुर, अँ दिव्या। ए, आइसकेको रहेछौ त। अनि मलाई आउन ढिलो त भएन नि अलि? ए, अलिकति ढिलो भयो ल कामबाट आउँदा, आज लामो काम भयो क्या, त्यही भएर। अँ दाइ, अनि भनेको थिएँ नि मैले कामको विषयमा। अब सुन हेर, अहिले मैले काम गर्ने ठाउँमा चाहिँ मान्छे खोज्न त खोजेको छ हेर, अब ह्यान्ड क्यास चाहिँ हो। ए हो र? अब ब्याङ्क क्यास तिमीले गरेको छौ कि नै छैन अहिले हेर्नु न दाइ, अब जापानमा भर्खर भर्खर आएको, काम नपाएर कस्तो गाह्रो भएको छ। झन् पहिला सुरुमा ह्यान्ड क्यास पायो भने त झनै राम्रो हुन्थ्यो दाइ। तर अब मेरो ठाउँमा चाहिँ काम चाहिँ खुल्या छ। अब मैले सेउखाइ गरेँ भने चाहिँ मजाले राख्छ नि कि नराख्नु? अब यति मैले गरिदिएँ भने त भइहाल्छ नि, झनै राम्रो हुन्थ्यो दाइ। सुन न, पहिला चाहिँ यो दाइ भन्न चाहिँ छोड त, दाइ नभन, विनय भन, नामले पुकार न, दाइ चाहिँ नभन। अनि यता सुन न, अब मैले गर्ने काममा चाहिँ अहिले ठ्याक्क मान्छे पनि खोजेको छ, ठ्याक्क तिमीसँग कुरा पनि भइरहेको थियो। अब मैले काम गर्ने भनेको ह्यान्ड क्यास हो हेर, अहिले म बेलुका यति बेला आउँछु, मतलब लामो टाइम हुन्छ, काम गर्न चाहिँ पाइन्छ, पैसा पनि राम्रै छ भनौँ, 1200 छ अहिले चाहिँ। अँ दाइ, लगाइदिनु न है। मान्छे खोजिरहेको छ, सेउखाइ गरिदियो भने चाहिँ पक्का राख्छ। अब म फेरि यत्रो लामो समयसम्म काम गरिरहेको मान्छे राखिहाल्छ, टेन्सन नगर न तिमी। अनि तिम्रो बोयफ्रेन्ड छ कि छैन? अँ त्यही हो, मैले काममा भनिदियो भने चाहिँ फिक्स राख्छु। अब त्यही हो हेर, अहिले मैले तिमीलाई अब काम लगाइदिनु लाग्छु। अब हुन त अरू मान्छेहरूले पनि भनिरहेको थिएँ, ठिक छ, केही छैन। अब तिमीलाई म काम लगाइदिन्छु, तर मैले तिमीलाई काम लगाइदिएपछि अब मैले भनेको मान्छे हो कि नै फेरि। ए दाइ, के भन्नुभएको? म भनिदिन्छु, विचार गर न, आज मलाई भोलि चाहिँ म्यासेज गर ल।